Hey guys, you're watching Mero Sathi Online अनि Video Buzz. We are a big budget channel, so हामीसँग दुईटा दुईटा च्यानल्सहरू छ। Then अब आज चाहिँ म तपाईँलाई एउटा छुट्टै कुरा चाहिँ इन्ट्रोड्युस गराउन गइरहेको छु। नेपालको इतिहासमै मुना मदन पछि युवा पुस्ताले चाहेको अर्को कुनै किताब र कसैले पढ्न चाहेको कुनै किताब छ भने त्यो हो समर लभ। सुबिन भट्टराईद्वारा लिखित समर लभलाई अझ एकदम पृथक तरिकाले तपाईँ सामु पुर्याउने प्रयत्न गर्दैछन् खगेन्द्र श्रेष्ठले। त्यसको बारेमा आज हामी कुरा गर्दैछौँ। Before that, I am going to introduce you with the beautiful ladies and really nice looking gentleman here in the house. अनि आज हामी एउटा छुट्टै कुरा गर्दैछौँ समर लभको बारेमा, जुन चाहिँ हामीसँग छिट्टै आउँदैछ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
Thank you, thank you so much.
Welcome to How does it feels?
हस्, thank you very much.
तपाईँले नयाँ फिल्म डेब्यू गर्दै हुनुहुन्छ नेपाली मुभीमा।
हजुर।
अब interviews and being like a celebrity टाइपको कस्तो फिल आइरहेको छ अहिले?
अभियसली यो सबै कुराहरू फिल गर्नुपर्दा आफूलाई एकदमै सौभाग्य फिल त हुन्छ नै अभियसली। तर योभन्दा अगाडि नै मैले जस्तै एड एजेन्सीसँग काम गरिरहेको हुनाले चाहिँ जुन क्यामेरा एङ्गलको कुरा आउँछ, जुन हरेक कुराहरू छ, यो कुराहरूमा चाहिँ मलाई पहिलादेखि नै एक्सपिरियन्स थियो। तर जस सबै अब जुन यो समर लभ जुन नोभल छ, जुन लाखौँ लाखौँले पढिसक्नु भएको छ, यति धेरै माया पाइसकेको छ, अब त्यही हुनाले चाहिँ एकदम धेरै माया पाइरहेको छ र एकदमै खुसी लाग्छ यो सबै कुराहरू चाहिँ।
Okay, so what about you? कस्तो
एकदमै एक्साइटेड होइन, यति माया पाइरहेको छु, एकदमै रमाइलो फिल भइरहेछ मलाई त।
ओके, तपाईँ दुइटा पहिला चिन्नुहुन्थ्यो सिनभन्दा अगाडि चाहिँ?
नै, मुभीभन्दा अगाडि चाहिँ मैले भेटेको थिइनँ।
ओके।
बट हाम्रो मुभीको जब मुभी आउँछ भन्नको लागि हामीले प्रेस मिट राखेको थियौँ होइन, एनाउन्समेन्टको लागि, त्यति बेला चाहिँ मैले उहाँलाई भेटेको।
ओके, सो तपाईँ चाहिँ हेर्दाखेरि अलिकति एकदम ज्ञानी टाइप्स देखिरहेको छु म, I don't know है, अहिले हामीलाई थाहा हुन्छ एकछिनमा।
हजुर।
अनि she's like a kind of more चकचके टाइप होइन। सो यो मुभी गर्दाखेरि चाहिँ कतिको गाह्रो भयो तपाईँलाई उहाँसँग?
हजुर, सुटमा चाहिँ अब तपाईँको खासै गाह्रो चाहिँ भएन, तर कस्तो थियो भन्दाखेरि यो समर लभ जुन नोभल छ, यसको जुन एउटा क्यारेक्टर छ, यो सबै लाखौँ लाखौँले पढिसक्नु भएको छ। त्यो हुनाले चाहिँ एउटा च्यालेन्जिङ चाहिँ थियो। च्यालेन्जिङ भएको हिसाबले जुन मैले एउटा अतीत भन्ने क्यारेक्टर जस्टिफाई गर्नुपर्ने हिसाबले चाहिँ मलाई च्यालेन्जिङ थियो। तर खासै सेटमा गाह्रो चाहिँ भएन, किनकि अब हाम्रो टर्म एकदम राम्रो, बन्डिङ एकदम राम्रो थियो र खास त्यो हिसाबले खासै काम गर्नु चाहिँ गाह्रो भएन।
परिकल्पनामा साया जति नै राम्री थिइन्, हामी त्यति नै राम्रै देख्न सक्छौँ। सो मुभीको कुरा आउनुभन्दा अगाडि तपाईँले मुभीको स्टोरीसँग हेरेर ओके भन्नुभयो कि she's heroine, beautiful, अब let's do it भन्ने टाइपको कुरा भयो?
होइन, त्यस्तो होइन। यो उहाँलाई चाहिँ हाम्रो मुस्कान ढकालज्यूले उहाँलाई खोज्नु भएको थियो।
ओके।
उहाँलाई चाहिँ अब नेपालमा कस्तो हाम्रो अरू पनि हाम्रो जुन मोडल सेलिब्रेटीहरू हुनुहुन्छ, अरू एक्ट्रेसहरू हुनुहुन्छ, उहाँसँग कुरा भएको थियो, मुभीको लागि कुरा भएको थियो। तर उहाँले चाहिँ अब जुन यो मुभीको जुन डिमान्ड छ त्यो कुराहरूलाई अलिकति उहाँले एक्सेप्ट गर्नु भएन। त्यो हिसाबले पछि उहाँ इन्डियामा पछि इन्डियासम्म कुरा पुग्दा पछि रेवती छेत्री सिलेक्ट भएको।
ओके, सो तपाईँले त बलिउडमा पनि काम गरिसक्नु भएको छ। समर लभ पहिल्यैदेखि रुचाइएको किताब हो र म एउटा कुरा सोध्न चाहेँ, अब जति पनि त्यत्रो मिलियन्स अफ दर्शकले यो पढिसक्नु भएको छ समर लभ, तर त्यो पढेर फेरि हेर्न आउँदाखेरि नयाँ कुरा के पाउँदै हुनुहुन्छ दर्शक?
नयाँ कुरा एज अ रिडर होइन, मैले पनि जब अडियो सुनेको थिएँ, मैले पनि इमेजिन गरेको त्यो ठाउँमा कस्तो सिचुएसन भयो होला होइन, त्यो कथा लेख्दाखेरि र त्यो दुइटा क्यारेक्टरले गर्दाखेरि कस्तो एउटा इमेजिन गरिसकेको थिएँ मैले होइन। अब त्यसलाई मैले भिजुअली हेर्न पाउँदा झन् कतिको रमाइलो होला त। सो मेन थिङ त त्यही नै हो, त्यो रमाइलो, त्यो भिजुअली हामीले इमेजिन गरेको कुरा अब ठुलो पर्दामा हेर्न पाउँछौँ।
ओके, सो समर लभबाट चाहिँ दर्शकले के लिएर जाओस् भन्ने अपेक्षा गर्नुहुन्छ तपाईँ?
समर लभबाट के लिएर जाओस् भन्दा पनि के हुन्छ भन्दाखेरि समर लभ जुन नोभल लाखौँ लाखौँले पढिसक्नु भएको छ, उहाँ सबैलाई यसको स्टोरी के छ, यसको भाव के छ, यसमा फिलिङ्स के छ, यसमा ट्विस्ट के छ, उहाँ सबैलाई थाहा नै छ। यो हामीले केही लुकाइरहनु नै पर्दैन। र म के भन्न चाहन्छु भने जसले एउटा अतीत क्यारेक्टर जसले एउटा इमेजिन गर्नुभएको छ, सबैले एउटा साया क्यारेक्टरलाई इमेजिन गर्नुभएको छ, अब त्यो क्यारेक्टरलाई हामीले कतिको जस्टिफाई गरेका छौँ र तपाईँहरूलाई कतिको त्यो कुरा चित्त बुझ्छ कि बुझ्दैन थियो भनेर चाहिँ माघको 25 गते समर लभ हलमा गएर हेरिदिनु होला।
ओके, सो अलरेडी पुरा सिकेर आइसक्नु भएको छ उहाँहरू, फर्स्ट मुभी त्यही पनि अब सबै कुरा एकदम स्क्रिप्ट अनुसार नै गइरहनु भएको छ। सो म तपाईँलाई सोध्न चाहेँ, तपाईँलाई सोध्न चाहेँ, what you know three things about her जुन चाहिँ अरू कसैलाई पनि थाहा छैन यो सँगै काम गर्दाखेरि?
Three things I know about her. She is very intelligent, first of all.
Okay.
And she is very down to earth.
Okay.
अनि एउटा कुरा चाहिँ म अर्कै डिफ्रेन्ट भन्छु, उसो नाइ भन्न सक्दैन। ऊ कसो नै अब उसलाई केही कुरा चित्त बुझेको छैन भने या उसलाई अब कोहीले चित्त बुझेको छैन भने, जस्तो तपाईँले केही भन्नुभयो उहाँलाई त्यो कुरा चित्त बुझेको छ भने नि उहाँले तपाईँलाई नाइ भन्न सक्नुहुन्न। पछि अनि उहाँले मलाई सुनाउनुहुन्छ, ए उहाँले मलाई अरे यस्तो भने उस्तो भने पछि मलाई सुनाउनुहुन्छ, त्यही हो।
अन्डरस्ट्यान्डिङ भन्न खोजेको के, she is very understanding.
Okay, that's great. सेटमा चाहिँ को ढिला हुन्थ्यो?
सेटमा म ढिलो हुन्थेँ अनेस्टली।
किन?
र उहाँ पनि ढिलो हुन्थ्यो।
No, never.
उहाँ पनि ढिलो हुन्थ्यो। उहाँ कहिले म ढिलो हुन्थ्यो, कहिले उहाँ ढिलो हुन्थ्यो।
क्वेसन त डिरेक्टरलाई पो सोध्नु पर्यो। I was always on time.
Okay, so अब चाहिँ लाइक तपाईँ अब फर्दर प्लान चाहिँ अब नेपाली फिल्म इन्डस्ट्रीमै रहेर अरू काम गर्ने छ कि?
अब एज एन एक्टर होइन, मलाई जति च्यालेन्जिङ काम आउँछ त्यति नै म काम गर्न चाहन्छु र चाहे त बलिउड होस् वा नेपालमा नै होस् वा हलिउड नै होस् होइन, मलाई जति राम्रो काम र च्यालेन्जिङ काम आउँछ त्यति म गर्छु।
ओके, सो आजसम्म लिएको इन्टरभ्यू मध्येमा भर्खर भर्खरै इन्टरभ्यू लिएको कोही पत्रकार मन परेको त्यस्तो? I'm talking about me.
A
Okay.
Yes, you.
Okay, it was nice talking with you guys. अनि लास्टमा अब केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई?
हजुर, म यही भन्न चाहन्छु कि समर लभ नोभललाई हजुरले यति लाखौँ पाठकहरूले यति धेरै माया दिनुभएको छ। यसरी नै हाम्रो यो समर लभ मुभी जुन माघको 25 गते फेब्रुअरी 08 भ्यालेन्टाइन डेलाई फोकस गरेर आउन लागिरहेको छ। प्लिज जसरी हजुरहरूले साया र अतीतलाई माया दिनुभएको त्यसरी नै हाम्रो मुभीमा पनि हामीले सपोर्ट गर्नु होला, हामीले माया दिनु होला र हाम्रो मुभीलाई एउटा नेक्स्ट लेभलमा जान एकदम हजुरको एकदम साथको अपेक्षा गरेका छौँ।
ओके, तपाईँको त?
मेरो साथी हेर्ने, जसले हेरिदिनु भयो होइन, हाम्रो इन्टरभ्यू यति टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र हजुरलाई पनि टाइम दिनुभयो त्यसको लागि thank you होइन।
Thank you very much.
र अलरेडी यति माया दिइसक्नु भएको छ हामीलाई, हाम्रो ट्रेलरलाई ट्रेन्डिङमा पुऱ्याइदिइसक्नु भएको छ, अलरेडी यति माया पाइसकेका छौँ, तर माया भन्ने कुरा जति धेरै त्यति मिठो। सो प्लिज प्लिज माघको 25 गते आएर हाम्रो मुभी हेरिदिनुहोस् र साया अतीतलाई इमेजिन गरेको अब भिजुअली हेरिदिनुहोस् र इन्जोय गर्नुहोस् हाम्रो मुभी। र लास्टमा हाम्रो मुभीले होइन, हाम्रो प्रडक्सन टिमले एउटा अफर राख्नु भएको छ थाइल्यान्ड जाने होइन। सो मुभी हेरिसकेपछि, हजुरले पनि हेरिसकेपछि मुभी टिकट नफालिदिनु
टिकट नफाल्नु होला।
That's
र मुभी टिकट नफाल्दैमा हाम्रो लटरी सिस्टम पनि छ होइन, एकजना विजेताले आफ्नो कपाल लिएर कुनै साथमा जोडी लिएर थाइल्यान्ड जान सक्नुहुन्छ। र धेरै डिटेल्सको लागि फेसबुकको नाइटेङ्गल पेजमा गएर हेर्नुहोस्, त्यहाँ नम्बर पनि दिनुभएको छ र डिटेल्स पनि दिनुभएको छ। कल गर्दा कुनै कन्फ्युजन हुँदा कल गर्दा हुन्छ, मलाई चाहिँ होइन तर टिमलाई चाहिँ।
एउटा कुरा खगेन्द्रजीले पुरै लेखेर यो भन्नुभएको थियो कि you are already prepared, like म एक्ट्रेस भनेपछि चाहिँ म यस्तरी चाहिँ इन्टरभ्यू दिन्छु टाइपले।
होइन, एक्सपिरियन्स हो, विथ Experience है।
Oh, that's good. Okay, so time दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
So all the boys, don't keep sex on your mind. Feel the love, enjoy your Valentine with Summer of Love. अनि मेरो साथी टिभीलाई चाहिँ हेर्दै गर्नुहोला। Thank you very much.